म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। प्लिज यहाँहरूले मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुभयो भने मेरो प्रेरणा थप बलवान हुनेछ। त्यसैले प्लिज मलाई सहयोग गर्नुहोला। आज विक्रम सम्वत 2078 साल भदौ 3 गते गुरुबार परेको छ। सन् 2021 8 महिना 9 तारिक परेको छ। राक्षस नाम संवत्सर, सूर्य दक्षिणायनी, वर्षा ऋतु, सूर्योदय बिहान 5:37 र सूर्यास्त बेलुका 6:36 हुनेछ। श्रावण शुक्ल पक्षको द्वादशी तिथि परेको छ। 40 घटी 29 पला उपर त्रयोदशी तिथि परेको छ। पूर्वषाढा नक्षत्र 42 घडी 45 पला उपर उत्तरषाढा परेको छ। प्रीति योग 34 घटी 5 पला उपर आयुष्मान योग परेको छ र बवकरण 13 घडी 5 पला उपर बालव र कौलवकरण परेको छ। राति 4:25 जन्मिने जातक धनुराशिका हुनेछन्, उपर मकर राशिका हुनेछन्। धनुमा चन्द्रमाको गोचर हुँदा चन्द्रमाको पूर्व अवस्थित हुनेछन्। धनुमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको नौौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रै फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, बुद्धिजीवी, पात्र बल आदमी सबै सामाजिक र धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। दिनदुखीको सेवामा समर्पित हुन पाउनुहुनेछ। नयाँ र पुराना व्यवसायबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ र तपाईँको आज पुण्य दिन पनि परेको छ। पिता र गुरुको सहयोग पनि मिल्नेछ र मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। यात्रामा तपाईँलाई जरुर कष्ट हुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, शिक्षक सबैका लागि आजको चन्द्रमाको गोचर राम्रो छैन। सकभर नयाँ काम सुरु नगर्दै राम्रो, गर्नै परे अनिवार्य कामलाई लाभान्वित र शुभ बेलामा गर्नुहोला। खर्च बढ्न सक्छ, शारीरिक आलस्यता बढ्न सक्छ, खराब समाचार सुन्नुपर्ने हुन सक्छ। त्यसैले आज सतर्क रहेर चल्नु जरुरी छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न सबैका लागि आज नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ, साझेदारीमा उन्नति र प्रगति हुनेछ। दाम्पत्य जीवनमा सुख सन्तोष बढ्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् र तपाईँले सदा मिथुन राशिका जातकले ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर परेको छ, यसले आरोग्यता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष, शिक्षक सबैका लागि आज आरोग्यताको दिन छ। तपाईँको छैटौँ एस्पेक्टले तपाईँको धनार्जनको योग बन्दछ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सकिन्छ। शत्रुहरू धेरै सलबलाउनेछन्, ती सबै निस्तेज हुनेछन्, कम्पिटिसनमा सफल हुनुहुनेछ। र कर्क राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर परेको छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले पनि राम्रै फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, बुद्धिजीवी, भद्रबल आदमी, धर्मकर्ममा सहभागी सबै पक्षका लागि सन्तान भावमा सन्तुष्टि मिल्नेछ। शिक्षा क्षेत्र राम्रो रहनेछ र तपाईँले सोचे आँटेका कुराहरू पुरा हुन्छन्। सेयर मार्केटमा हुनुहुन्छ भने राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। र सिंह राशिका जातकले सदा ओम ग्रीम सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष सबैले यसमा जरुर ध्यान दिनु जरुरी छ। पेट सम्बन्धी रोग हुन सक्छ, खानपिनमा जरुर ध्यान दिनुहोस्। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। र माता र भूमि सम्बन्धी समस्या सिर्जना हुन सक्छ, सावधानीका साथ अगाडि बढ्नुहोस्। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि भाइ बहिनी र श्रमिकहरूको राम्रो सहयोग मिल्नेछ। पराक्रम भावमा एस्पेक्ट गरेको चन्द्रमाले साहस, उत्साह, उमङ्ग बढाउनेछ। तपाईँको आज फलिफापूर्ण दिन छ। सङ्घर्षका साथ अगाडि बढे तपाईँ सफल हुनुहुनेछ। र तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले पनि राम्रै फल दिन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदेशिक स्तरमा संलग्न सबैका लागि तपाईँको आज बाणी बिक्नेछ। तपाईँको बोलीले धेरै राम्रा कामहरू गर्न सक्नेछ। बन्धुबान्धवहरू, कुटुम्ब र परिवारसँग राम्रो सम्बन्ध हुनेछ। खानपिनमा मिष्टान्न भोजन फेला पर्नेछ। र वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म धनुराशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक र मानसिक स्फूर्ति बढाउँछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, नोकरीमा संलग्न सबै पक्षहरूका लागि सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। किसान र पशुपालन व्यवसायमा संलग्न पक्षहरूका लागि त झन् फलिफापूर्ण दिन छ। ल धनुराशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त मालामाल छ, तर स्वदेशमा बस्ने व्यक्तिहरू, किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, शिक्षक, भद्रभला आदमी सबैका लागि खर्चिलो दिन छ। शारीरिक र मानसिक तनाव बढ्न सक्छ। औषधि उपचारमा खर्च बढ्न सक्छ। सोचे आँटेका कुराहरू पुरा हुने छैनन् र ससाना झैझगडाहरू पनि हुन सक्छन्। त्यसैले सावधान हुनुहोस्। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। मकर राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष सबैका लागि आज प्रशंसाको दिन छ। दाजु दिदी र मान्यजनहरूको तपाईँलाई प्रशस्त सहयोग रहनेछ र अरू दिनको तुलनामा धन आर्जन बढी भएको महसुस गर्न पाउनुहुनेछ। नयाँ सँगसँगै क्रियाकलापबाट तपाईँ सन्तुष्ट हुनुहुनेछ। र कुम्भ राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न शिक्षक, भद्रभला आदमी सबैका लागि जुन जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ उक्त पेसा व्यवसायमा नयाँ पहिचान हुनसक्छ, तपाईँको कामको प्रशंसा हुनसक्छ, प्रमोसन हुनसक्छ र तपाईँलाई सहयोग गर्ने सहयोगी हातहरू बढेर जानेछन्। तपाईँको आजको दिन राम्रो छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त मैले आजको प्रस्तुति यहीँ बन्द गरेँ। नमस्कार।